आज मिति 2081 साल पौष महिनाको 29 गते सोमबार, जनवरी 13 तारिक 2025। श्री स्वस्थानी व्रत कथा आरम्भ, माघ स्नान, पूर्णिमा व्रत र राष्ट्रिय भक्का दिवस पनि रहेको छ। पौष शुक्ल पूर्णिमा तिथि। प्रस्तुत छ आजको राशिफल। नमस्कार एवं स्वागत छ आज पनि यहाँहरूमा। आज यहाँहरूकै राशिफल लिएर म उपस्थित भइसकेको छु आचार्य विष्णुदेव। आज सूर्योदय बिहान 6:55 हुनेछ भने सूर्यास्त भरे साँझ 5:29 हुनेछ र चन्द्रमा आज मिथुन राशिमा स्थित छन्। आज राशिहरूले के कस्तो फल प्रदान गरिरहेका छन् र आजको दिन के कस्तो रहनेछ यसबारेमा म बताउन गइरहेको छु। कृपया आफ्नो राशि भने यहाँहरूले अवश्य कमेन्ट गर्नुहुनेछ। तपाईँको राशि, नक्षत्र, तिथि र बार अनुसार के कस्तो फल हुनेछ र आगामी दिनहरूमा के कसरी अगाडि बढ्दा अझ राम्रो हुनेछ यसबारेमा म विस्तृत कुरा गर्नेछु आगामी दिनहरूमा। त्यसो भएको कारणले गर्दा पनि आफ्नो राशि यहाँहरूले अवश्य कमेन्ट गर्नुहुनेछ। अब भने आउनुहोस् राशिफलतर्फ प्रवेश गरौँ। पहिलो राशि रहेको छ मेष राशि। मेष राशि हुने व्यक्तिहरूको लागि आजको दिन तपाईँका नयाँ योजनाहरू सफलतामा परिणत हुने सम्भावना रहेको छ भने आत्मविश्वासले भरिपूर्ण हुनेछ र चुनौतीहरूसँग सहजै सामना गर्न सक्नुहुनेछ। पुरानो समस्याहरूलाई हल गर्न अनुकूल समय रहेको छ र साथीभाइको सहयोगले कार्यमा प्रगति हुने देखिएको छ। तपाईँको लागि शुभ अङ्क 9 हो भने शुभ रङ्ग रहेको छ रातो। जुनसुकै परिस्थितिमा पनि दृढतापूर्वक अगाडि बढ्नु नै सच्चा नेतृत्व हो। हरेक परिस्थितिलाई स्वीकार गरेर अगाडि बढ्नुहोस्, अवश्य पनि सफल बन्नुहुनेछ मेष राशि हुने व्यक्तिहरूले आजको दिन। त्यस्तै दोस्रो राशि रहेको छ वृष राशि। वृष राशि हुने व्यक्तिहरूको लागि आजको दिन तपाईँको धैर्यता र परिश्रमको मूल्याङ्कन हुने देखिएको छ भने आर्थिक पक्षमा सुधार आउने देखिएको छ। परिवारबाट आवश्यक समर्थन र साथ प्राप्त हुनेछ भने स्वास्थ्यमा केही समस्या भने देखा पर्न सक्छ र साथीभाइबाट पनि यहाँलाई धोका हुन सक्ने सम्भावना रहेको छ। तपाईँको लागि शुभ अङ्क 6 हो भने शुभ रङ्ग रहेको छ हरियो। असफलताले हतोत्साहित नभई सफलता खोज्नेहरू नै असल विजेता हुन्। त्यसो भएको कारणले गर्दा असफलताहरूमा हतोत्साहित नबनिकन अगाडि बढ्नुहोस्, अवश्य पनि सफल बन्नुहुनेछ वृष राशि हुने व्यक्तिहरू आजको दिन। त्यस्तै अघिल्लो राशि रहेको छ तेस्रो राशि मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूको लागि आजको दिन नयाँ मित्रता र सम्बन्धहरू स्थापना हुने दिन रहेको छ भने विचारमा स्पष्टता आउने देखिएको छ, जसले गर्दा निर्णयहरू प्रभावकारी हुनेछन् भने सामाजिक क्षेत्रमा सक्रियता बढ्ने देखिएको छ र जसले गर्दा सकारात्मक परिणाम दिनेछ भने यहाँको केही सङ्घर्षपूर्ण यात्राको पनि सम्भावना देखिएको छ। तपाईँको लागि शुभ अङ्क 5 हो भने शुभ रङ्ग रहेको छ पहेँलो। प्रत्येक दिन एउटा नयाँ अवसर हो जसले तपाईँलाई अझ राम्रो बन्न प्रेरित गर्दछ। प्रत्येक दिनलाई नयाँ अवसरका रूपमा लिएर अगाडि बढ्नुहोस्, अवश्य पनि सफल बन्नुहुनेछ मिथुन राशि हुने व्यक्तिहरू आजको दिन। त्यस्तै अघिल्लो राशि रहेको छ चौथो राशि कर्कट राशि। कर्कट राशि हुने व्यक्तिहरूको लागि आजको दिन पारिवारिक जीवनमा खुसीको वातावरण छाउनेछ भने माया र स्नेहमा वृद्धि भएर जाने देखिएको छ। आजको दिन तपाईँको लागि मानसिक तनाव भने बढ्न सक्ने सम्भावना देखिएको छ र पुरानो मुद्दाहरू पनि बल्झने सम्भावना रहेको छ। तपाईँको लागि शुभ अङ्क 2 हो भने शुभ रङ्ग रहेको छ सेतो। प्यार र करुणाले जीवनमा सबैभन्दा ठूला अवरोधहरूलाई हटाउन सकिन्छ। करुणालाई धारण गरेर अगाडि बढ्नुहोस्, अवश्य पनि सफल बन्नुहुनेछ कर्कट राशि हुने व्यक्तिहरूले आजको दिन। त्यस्तै अघिल्लो राशि रहेको छ पाँचौँ राशि सिंह राशि। सिंह राशि हुने व्यक्तिहरूको लागि आजको दिन सामाजिक प्रतिष्ठा बढ्ने देखिएको छ भने नयाँ जिम्मेवारीहरू हात आउने देखिएको छ, जसले गर्दा तपाईँको नेतृत्व क्षमतालाई उजागर गर्नेछ भने आफ्नो आत्मविश्वासलाई बलियो बनाएर अघि बढ्नु नै यहाँको लागि राम्रो हुनेछ। आत्मविश्वासमा कमी रहन सक्ने सम्भावना देखिएको छ। तपाईँको लागि शुभ अङ्क 1 हो भने शुभ रङ्ग रहेको छ सुन्तला। वास्तविक विजेता ती हुन् जो आफैमा विश्वास राख्छन् र सधैँ सुधार गर्न तयार रहन्छन्। आफू आफैलाई विश्वास गर्नुहोस् र आफ्ना कमजोरीहरूलाई सुधार गरेर अगाडि बढ्नुहोस्, अवश्य पनि सफल बन्नुहुनेछ सिंह राशि हुने व्यक्तिहरू आजको दिन। त्यस्तै अघिल्लो राशि रहेको छ छैटौँ राशि कन्या राशि। कन्या राशि हुने व्यक्तिहरूको लागि आजको दिन स्वास्थ्यमा केही समस्या देखिनेछ भने सानातिना कुराहरूमा ध्यान दिनाले तपाईँको काममा उत्कृष्टता आउने सम्भावना रहेको छ। पुरानो मित्रहरूबाट सहयोग प्राप्त हुने दिन रहेको छ भने जसले गर्दा तपाईँको योजनाहरूलाई गति दिने देखिएको छ। तपाईँको लागि शुभ अङ्क 7 हो भने शुभ रङ्ग रहेको छ निलो। जीवनका ससाना खुसीहरूमा आनन्दित हुन जान्नु नै सच्चा सन्तोष हो।
साना साना खुसीहरूलाई पनि उत्सवका रूपमा मनाउनुहोस्, अवश्य सफल बन्नुहुनेछ कन्या राशि हुने व्यक्तिहरूले आजको दिन। त्यस्तै अघिल्लो राशि रहेको छ सातौं राशि तुला राशि। तुला राशि हुने व्यक्तिहरूको लागि आजको दिन नयाँ अवसरहरूको आगमन हुने देखिएको छ भने तपाईँको जीवनमा सकारात्मकता छाउने पनि देखिएको छ। यात्राको पनि सम्भावना रहेको छ र जसले गर्दा नयाँ अनुभव र ज्ञान यहाँलाई प्राप्त हुने देखिएको छ। तपाईँको लागि शुभ अङ्क 3 हो भने शुभ रङ्ग रहेको छ गुलाबी। सन्तुलित निर्णयहरूले जीवनको सही दिशा तय गर्न मद्दत गर्दछ। निर्णयहरूलाई सन्तुलित गर्नुहोस्, अवश्य पनि सफल बन्नुहुनेछ तुला राशि हुने व्यक्तिहरूले आजको दिन। त्यस्तै अघिल्लो राशि रहेको छ आठौँ राशि वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिहरूको लागि आजको दिन वित्तीय पक्षमा केही समस्या देखिएको छ भने नयाँ योजना बनाउनको लागि भने उपयुक्त समय रहेको छ। पारिवारिक सम्बन्धमा केही खटपट हुन सक्ने सम्भावना रहेको छ र सकारात्मक ऊर्जा भने यहाँले सञ्चय गर्नुपर्ने हुन्छ, सकारात्मक बन्नुपर्ने देखिएको छ। तपाईँको लागि शुभ अङ्क 8 हो भने शुभ रङ्ग रहेको छ वैजनी। कठिनाइहरूको मध्यमा नै जीवनका सच्चा अवसरहरू लुकेका हुन्छन्, त्यसो भएर ती कठिनाइहरूलाई सङ्घर्षका रूपमा, अवसरका रूपमा बदलेर अगाडि बढ्नुहोस्, अवश्य पनि सफल बन्नुहुनेछ वृश्चिक राशि हुने व्यक्तिहरू आजको दिन। त्यस्तै अघिल्लो राशि रहेको छ नौ राशि धनु राशि। धनु राशि हुने व्यक्तिहरूको लागि आजको दिन नयाँ अवसर र परियोजनाहरूमा सफलता मिल्ने देखिएको छ भने यात्राको सम्भावना पनि देखिएको छ, जसले गर्दा नयाँ अवसरहरू खोल्नेछ भने तपाईँको मनोबल उच्च हुने देखिएको छ। आत्मविश्वासले भरिपूर्ण दिन हो आजको दिन तपाईँको। र तपाईँको लागि शुभ अङ्क 4 हो भने शुभ रङ्ग रहेको छ सुन्तला। हर यात्रा तपाईँको ज्ञानको सीमालाई विस्तार गर्ने अवसर हो। यात्रालाई अनुसन्धानका रूपमा लिएर अगाडि बढ्नुहोस्, अवश्य पनि सफल बन्नुहुनेछ धनु राशि हुने व्यक्तिहरू आजको दिन। त्यस्तै अघिल्लो राशि रहेको छ दशौं राशि मकर राशि। मकर राशि हुने व्यक्तिहरूको लागि आजको दिन कार्यक्षेत्रमा तपाईँको मेहनतको प्रशंसा हुने देखिएको छ भने आत्मविश्वास बढेर जाने देखिएको छ। नयाँ जिम्मेवारी हातमा आउने सम्भावना छ भने पारिवारिक समर्थनले तपाईँको हौसला बढेर जाने देखिएको छ। तपाईँको लागि शुभ अङ्क 10 हो भने शुभ रङ्ग रहेको छ खैरो। अविरल परिश्रमले मात्र सच्चा सफलता प्राप्त गर्न सकिन्छ। परिश्रमलाई निरन्तरता दिइराख्नुहोस्, अवश्य पनि सफल बन्नुहुनेछ मकर राशि हुने व्यक्तिहरूले आजको दिन। त्यस्तै अघिल्लो राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तिहरूको लागि आजको दिन नयाँ अनुभवहरूले जीवनमा नयाँ दृष्टिकोण ल्याउने देखिएको छ भने शिक्षा र सृजनात्मकतामा प्रगति हुने देखिएको छ। तपाईँको विचारहरूलाई सम्मान मिल्ने दिन हो आजको दिन। तपाईँको लागि शुभ अङ्क 11 हो भने शुभ रङ्ग रहेको छ खैरो। आफ्नो भविष्यको निर्मात्री तपाईँ आफै हो, त्यसो भएको कारणले गर्दा यस भावलाई नबिर्सिकन अगाडि बढ्नुहोस्, अवश्य पनि सफल बन्नुहुनेछ कुम्भ राशि हुने व्यक्तिहरू आजको दिन। त्यस्तै अन्तिम राशि रहेको छ मीन राशि। 12औं राशि मीन राशिको आज प्रेम सम्बन्धमा सुधार आउने देखिएको छ भने सृजनात्मक कार्यहरूमा रुचि बढेर जाने देखिएको छ। भावनात्मक स्थायित्व कायम रहनेछ भने तपाईँलाई आत्मिक शान्ति पनि प्राप्त हुने देखिएको छ। तपाईँको लागि शुभ अङ्क 12 हो भने शुभ रङ्ग रहेको छ हरियो। तपाईँको कल्पना शक्ति नै तपाईँको जीवनलाई अझ सुन्दर बनाउन सक्षम हुँदछ। त्यसो भएको कारणले गर्दा कल्पना शक्तिलाई सकारात्मक गर्नुहोस्, अवश्य पनि तपाईँको दिन शुभ रहनेछ। मीन राशि हुने व्यक्तिहरू आजको दिन। यी त थिए राशिले सङ्केत गरेका फलहरू। राशिले जे जस्तो फल सङ्केत गरे तापनि सकारात्मक सोच र सत्कर्म गर्दै अगाडि बढ्नुभयो भने अवश्य पनि सफल बन्नुहुनेछ। आज सफल नभए भोलि सफल बन्नुहुनेछ। हरेक पल हरेक क्षण सङ्घर्षहरूलाई अवसरमा बदल्दै आफ्ना कमजोरीहरूलाई सुधार गर्दै अगाडि बढ्नुभयो भने अवश्य यहाँहरू सफल बन्नुहुनेछ। कृपया आफ्नो राशि भने यहाँहरूले अवश्य कमेन्ट गर्नुहोला। तपाईँको राशि, नक्षत्र, तिथि र बार अनुसार के कस्तो फल हुनेछ र आगामी दिनहरूमा के कसरी अगाडि बढ्दा अझ राम्रो हुनेछ, म त्यसबारेमा आगामी दिनहरूमा अझ विस्तारले कुरा गर्नेछु र जुन राशिको सर्वाधिक कमेन्ट हुनेछ त्यहीबाट पनि प्रारम्भ गर्नेछु। त्यसो भएको कारणले गर्दा पनि यहाँहरूले आफ्नो राशि अवश्य कमेन्ट गर्नुहुनेछ। यतिन्जेल हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद छ। यहाँहरूको दिन शुभ बितोस्। लोका समस्ता सुखिनो भवन्तु। अस्तु।
नमस्तेऽस्तु विश्वेश्वर त्र्यम्बकेश गङ्गाधर।